नेपाल कानुन व्यवसायी परिषदको शनिबार सम्पन्न निर्वाचनमा मत परिणाम सार्वजनिक भएको छ। साथै प्रदेशमा 7वटा सदस्यका लागि भएको निर्वाचनमा कोशी प्रदेशबाट बालकृष्ण आचार्य, राजु ढकाल मध्ये काङ्ग्रेस निकट राजु ढकाल विजयी हुनुभएको छ। यसैगरी मधेस प्रदेशमा ओमप्रकाश केसरी र सञ्जीव कुमार मल्लिकबीच प्रतिस्पर्धा भएकामा काङ्ग्रेस निकट सञ्जीव कुमार मल्लिक विजयी हुनुभएको छ। बागमती प्रदेशमा परशुराम कोइराला र रविनारायण खनालबीच प्रतिस्पर्धा भएकामा एमाले निकट रविनारायण खनाल विजयी हुनुभएको छ। यसैगरी गण्डकी प्रदेशमा नारायण प्रसाद शर्मा र दयाराम गौतमबीच प्रतिस्पर्धा हुँदा काङ्ग्रेस निकट गौतम विजयी हुनुभएको छ। लुम्बिनी प्रदेशमा मदन कुमार पुन र ईश्वरी प्रसाद ज्ञवालीबीच प्रतिस्पर्धा भएकामा काङ्ग्रेस निकट ईश्वरी प्रसाद ज्ञवाली विजयी हुनुभएको छ। कर्णाली प्रदेशमा दमनराज बम र मातृका प्रसाद खनालबीच प्रतिस्पर्धा हुँदा माओवादी निकट मातृका प्रसाद खनाल विजयी हुनुभएको छ। यसैगरी सुदूरपश्चिममा निरञ्जन विष्ट र टेकबहादुर कठायतबीच प्रतिस्पर्धा हुँदा काङ्ग्रेस निकट कठायत विजयी हुनुभएको छ। यिनै 7वटा सदस्यहरू र बाँकी पदेन सदस्य तथा पदाधिकारीहरूले बार काउन्सिलको नेतृत्व गर्नेछन्। यो नेतृत्व 5 वर्षका लागि हुनेछ।